Title sponsor
Citynet Private Limited Pepsi Cola,
beauty partner
Riju Beauty Parlour Chabahil,
fashion partner
The Red Apple Sundhara,
printing partner
The Oli Press and Design House Bagbazar,
supported by
Prakash Electronics Pepsi Cola,
Nexus International Academy Pepsi Cola,
NK Studio Ratopati Gokarna,
Shramshil Vidyapeeth School Kageshwari Manahara,
Adarshila School Ekanta Kuna Jawalakhel,
Sparkle Academy Shantinagar,
Matakali Sunchandhi Pasal Mulpani Road Kandadhari,
photography partner
Prayag Studio Pepsi Cola,
voting partner
My Pay,
media partner.
Online Press Reality Television.
माइपे इभेन्टको वेबसाइटबाट आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई कसरी भोट गर्ने? From QR। सबैभन्दा पहिला आफ्नो पीसी वा मोबाइलमा वेब ब्राउजर ओपन गर्नुहोस्। mypayevents.com को वेबसाइट खोल्नुहोस् र मेन्यु बारमा रहेको भोटिङ इभेन्टमा क्लिक गर्नुहोस्। अब आफूले चाहेको भोटिङ इभेन्ट छानी भ्यू डिटेल्समा क्लिक गर्नुहोस्। अब आफूलाई मनपर्ने प्रतिस्पर्धी छानी भोटमा क्लिक गर्नुहोस्। आफूले गर्न चाहेको भोट छानी आफ्नो नाम, इमेल र मोबाइल नम्बर राखी प्रोसिडमा ट्याप गर्नुहोस्। अब पेमेन्ट गर्नको लागि ब्याङ्क्स क्युआर अप्सन छान्नुहोस्। तपाईसँग रहेको कुनै पनि मोबाइल ब्याङ्किङ एप अथवा वालेटबाट उक्त क्युआर स्क्यान गरी पेमेन्ट गर्नुहोस् अथवा तपाईले उक्त क्युआर को स्क्रिनसट गरी आफ्नै मोबाइल ब्याङ्किङ एपबाट समेत स्क्यान गर्न सक्नुहुन्छ। माइपे इभेन्टको वेबसाइटबाट आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई कसरी भोट गर्ने? From international visa card. सबैभन्दा पहिला आफ्नो पीसी वा मोबाइलमा वेब ब्राउजर ओपन गर्नुहोस्। mypayevents.com को वेबसाइट खोल्नुहोस् र मेन्यु बारमा रहेको भोटिङ इभेन्टमा क्लिक गर्नुहोस्। अब आफूले चाहेको भोटिङ इभेन्ट छानी भ्यू डिटेल्समा क्लिक गर्नुहोस्। अब आफूलाई मनपर्ने प्रतिस्पर्धी छानी भोटमा क्लिक गर्नुहोस्। आफूले गर्न चाहेको भोट छानी आफ्नो नाम, इमेल र मोबाइल नम्बर राखी प्रोसिडमा ट्याप गर्नुहोस्। अब पेमेन्ट गर्नको लागि इन्टरनेसनल भिजा वा मास्टर कार्ड अप्सन छान्नुहोस्। आफूसँग भएको कार्डको सम्पूर्ण विवरण हाली पेमा क्लिक गर्नुहोस्। अन्त्यमा भ्यालिडेट गर्नुहोस् र ओटिपी भेरिफाई गरी भोटिङ प्रक्रिया पूरा गर्नुहोस्।
नमस्कार, लाइफ ओके टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म होस्ट प्रेक्षा पराजुली हजुरहरूलाई Life OK Television presents Dance Your Champ season 3 मा स्वागत गर्न चाहन्छु। भर्खरै हामीहरूले हाम्रो घर दैलोबाट हाम्रो महान चाडपर्व विजया दशमीलाई विदाई गरि नै सकेका छौँ र शुभ दीपावलीलाई स्वागत गर्दैछौँ। यसै क्रममा आउँदै गरेको शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्वको पावन अवसरमा समस्त दर्शक तथा प्रतियोगीहरूमा Life OK Television, Dance Your Champs र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अब म हाम्रो यस कार्यक्रमको स्पोन्सरहरूको नाम लिन चाहन्छु। हाम्रो टाइटल स्पोन्सर रहेको छ सिटीनेट, फेसन पार्टनर रहेको छ the Red Apple Sundhara, printing partner रहेको छ the Oli Press and Design House Bagbazar, beauty partner रहेको छ the Riju Beauty Parlour Chabahil, supported by Prakash Electronics Pepsicola, Nexus International Academy Pepsicola Town Planning, NK Studio Ratopati, Shramshil Vidyapeeth School Kageshwari Manohara, Adarshila school Ekanta Kuna, Sparkle Academy Shantinagar, voting partner MyPay, photography partner the Prayag studio Pepsi Cola, media partner the online press र रियालिटी टेलिभिजन। हामीहरूले गत एपिसोडमा टप 20 कन्टेस्टेन्टहरूको प्रस्तुति हेरेका थियौँ भने आज म हजुरहरूको सामु टप 15 कन्टेस्टेन्टहरूको प्रस्तुति लिएर उपस्थित भएको छु र म हजुरहरूलाई यस कार्यक्रमको अन्तिममा हाम्रो पर्फर्मेन्स अफ the week हुने कन्टेस्टेन्टको नाम पनि भन्नेछु र जो आउट हुने हुनुहुन्छ उहाँहरूको पनि नाम लिनेछु। र अब म कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि यस कार्यक्रमको जजेसहरूलाई स्वागत गर्न चाहन्छु। विगत 2 दशकदेखि डान्स फिल्डमा कोरियोग्राफर तथा डान्स डाइरेक्टर एसोसिएसन नेपाल भक्तपुरको नववर्तमान अध्यक्ष चुडामणि फुयाल सर, म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
र अब म यस कार्यक्रमको पहिलो कन्टेस्टेन्टलाई आफ्नो दमदार प्रस्तुतिको साथमा बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ LC-01 आरोही घिमिरे। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। हामीहरूले आरोहीजीको यो सुन्दर प्रस्तुति हेरि नै सक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु चुडामणि सरलाई, हजुरलाई कस्तो लाग्यो त आरोहीजीको यो प्रस्तुति?
आरोही नानुको कोसिस राम्रो छ। अब अगाडि बढ्नको लागि हजुरलाई नृत्य सँगसँगै भोटको चाहिँ एकदम आवश्यकता पर्ने हुन्छ, किनभने हजुर टप 15 मा हुनुहुन्छ। अगाडि बढ्नको लागि भोटिङमा सबैभन्दा बढी जोड गर्नको लागि अनुरोध गर्दै नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु।
हामीहरूले चुडामणि सरले भन्नुभएको यो कमेन्ट त सुनि नै सकेका छौँ र आउँदो दिनमा अझै राम्रो प्रस्तुति लिएर आउँदै गर्नुहोला भन्दै म हजुरलाई अल the best पनि भन्न चाहन्छु है त। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LC-02 Astika महत्व। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ।
हामीहरूले आस्तिकाजीको यो प्रस्तुति त हेरि नै सकेका छौँ। उहाँले पनि पहिलाभन्दा एकदमै इम्प्रुभ गरेर आफ्नो डान्स लिएर आउनुभएको रहेछ। र अब म सोध्न चाहन्छु चुडामणि सरलाई, हजुरलाई कस्तो लाग्यो त आस्तिकाजीको यो प्रस्तुति?
नानुको कोसिस राम्रो छ। अब अहिले हजुर यो भोटिङ राउन्डमा हुनुहुन्छ। भोटिङ राउन्डमा हजुरलाई नृत्य सँगसँगै भोटको पनि आवश्यकता पर्ने भएकोले गर्दा भोटलाई र नृत्यलाई दुइटैलाई जोड दिनको लागि म अनुरोध गर्छु। सकेसम्म आफ्नो भोट बढाउनको लागि पनि अनुरोध गर्न चाहेँ र नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु।
हामीहरूले जजेसहरूले भन्नुभएको यो कमेन्ट त सुनि नै सकेका छौँ र उहाँहरूले भनेको कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला है त। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LC-04 Angela Khatri. हेरौँ है त उहाँले आज कस्तो भेराइटीको साथमा प्रस्तुति लिएर आउनु भएको रहेछ। हामीहरूले एन्जेलाजीको यो प्रस्तुति त हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु चुडामणि सरलाई, हजुरलाई कस्तो लाग्यो त एन्जेलाजीको यो प्रस्तुति?
एन्जेला नानुको प्रस्तुति ठिकै छ। अब हजुरलाई अगाडि बढ्नको लागि के हुन्छ भने नृत्य सँगसँगै भोट चाहिँ एकदमै चाहिन्छ। नृत्यलाई भन्दा बढी अझ हामीले चाहिँ के गर्छौँ, भोटिङलाई बढी हेर्ने भएकोले गर्दा भोटमा चाहिँ बढी जोड दिनको लागि मैले अनुरोध गर्दै नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु।
हामीहरूले चुडामणि सरले भन्नुभएको यो कमेन्ट त सुनि नै सक्यौँ र म हजुरलाई आगामी दिनको लागि अल the best भन्दै र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LC-07 Diya Sunwar.
हामीहरूले दिया सुनवारजीको यो प्रस्तुति हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु चुडामणि सरलाई, हजुरलाई कस्तो लाग्यो त दियाजीको यो प्रस्तुति?
दिया नानुको कोसिस राम्रो छ। यदि दिया नानुको नृत्य तपाईहरुलाई मन परेको छ भने नृत्य दियालाई भोट गरेर योभन्दा अगाडि बढाउनको लागि सहयोग गरिदिनको लागि अनुरोध गर्दै दियालाई पनि भोटिङमा जोड गर्नको लागि अनुरोध गर्दै नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु।
हामीहरूले चुडामणि सरले भन्नुभएको यो कमेन्ट त सुनि नै सक्यौँ र म हजुरलाई आगामी दिनको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु है त। र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LC-08 Cinderella Thapa. हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
डम्फुको तालैमा हाँसीमा राखौँ बोलीमा राखौँ एक बारको जुनीमा। नाच्न च्याङ्बा नाचन नाचन फनफनी घुम्ने कम्मरै भाँचन। नाच्न च्याङ्बा नाचन नाचन फनफनी घुम्ने कम्मरै भाँचन। के छ लानु जीवनमा एक बारको जुनीमा। डम्फुमा बजाउ ओइ च्याम्बा गाउँछु म सेलोमा। डम्फुमा बजाउ ओइ च्याम्बा गाउँछु म सेलोमा। है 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 गाउँछु म सेलोमा। दोहोरी माया साटौन जुग जाने माया गाँसौन। दोहोरी माया साटौन जुग जाने माया गाँसौन। के छ लानु जीवनमा एक बारको जुनीमा। डम्फुमा बजाउ ओइ च्याम्बा गाउँछु म सेलोमा। डम्फुमा बजाउ ओइ च्याम्बा गाउँछु म सेलोमा। है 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 गाउँछु म सेलोमा।
हामीहरूले सिन्ड्रेलाजीको यो भेराइटीको साथको प्रस्तुति हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु चुडामणि सरलाई, हजुरलाई कस्तो लाग्यो त सिन्ड्रेलाजीको यो प्रस्तुति?
सिन्ड्रेला नानुको कोसिस राम्रो छ, अझ योभन्दा अझ राम्रो गर्ने कोसिस गर्नुहोला। यदि उहाँको नृत्य मन परेको खण्डमा सम्पूर्णले उहाँलाई भोट गरेर अगाडि बढाउनको लागि अनुरोध गर्दै नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु।
हामीहरूले चुडामणि सरले भन्नुभएको यो कमेन्ट त सुनि नै सक्यौँ र म हजुरलाई आगामी दिनको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LC-10 हिसी लामा। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको साथमा प्रस्तुति लिएर आउनु भएको रहेछ।
हामीहरूले हिसीजीको यो प्रस्तुति त हेरि नै सक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु चुडामणि सरलाई, हजुरलाई कस्तो लाग्यो त हिसीजीको यो प्रस्तुति?
हिसी नानुको कोसिस राम्रो छ, अझ योभन्दा राम्रो गर्ने कोसिस गर्नुहोला। यदि हिसीको नृत्य मन परेको खण्डमा सम्पूर्ण दर्शकहरूले हिसीलाई भोट गरिदिनको लागि अनुरोध गर्दै नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु।
हामीहरूले चुडामणि सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ। आगामी राउन्डमा अझै राम्रो प्रस्तुति लिएर आउँदै गर्नुहोला भन्दै म हजुरलाई अल the best पनि भन्न चाहन्छु। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LC-13 Romisha Rai. हामीले रोमिसाजीको यो सुन्दर प्रस्तुति हेरि नै सक्यौँ र अब म जजेसहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु चुडामणि सरलाई, हजुरलाई कस्तो लाग्यो त रोमिसाजीको यो प्रस्तुति?
नानुले राम्रो नृत्य प्रस्तुत गर्नुभएको छ। यस्तो नृत्य गर्दाखेरि त्यो खालको शिरबन्दी चाहिँ युज गर्दैन, त्यो कुरालाई चाहिँ ध्यान दिनु होला। अब अहिले हजुरलाई भोटको एकदम आवश्यकता पर्छ, किनभने हजुर टप 15मा हुनुहुन्छ। योभन्दा अगाडि बढ्नको लागि हजुरलाई भोटिङले धेरै मद्दत गर्ने भएकोले गर्दा नृत्य सँगसँगै भोटिङलाई पनि जोड गर्नको लागि मैले अनुरोध गर्न चाहेँ र नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु।
हामीहरूले चुडामणि सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ। उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अझै राम्रो प्रस्तुति लिएर आउँदै गर्नुहोला है त। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LC-14 Rostika Shrestha.
बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लाएर,
हामीले रोस्तिकाजीको यो प्रस्तुति त हेरि नै सक्यौँ र अब म जजेसहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु, चुडामणि सर, हजुरलाई कस्तो लाग्यो त रोस्तिकाजीको यो प्रस्तुति?
रोस्तिका नानुको कोसिस एकदम राम्रो छ। अझ योभन्दा राम्रो नृत्य तयार गर्नको लागि मैले अनुरोध गर्न चाहेँ। सम्पूर्ण दर्शकहरूलाई फेरि म के भन्न चाहन्छु भने उहाँको नृत्य यदि हजुरहरूलाई मन परेको खण्डमा उहाँलाई भोट गरेर सहयोग गरिदिनको लागि मैले अनुरोध गर्न चाहेँ र नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु।
हामीहरूले चुडामणि सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ। उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अझै राम्रो प्रस्तुति लिएर आउँदै गर्नुहोला है त। अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LC-16 समीक्षा न्यौपाने। हामीले समीक्षाजीको यो सुन्दर प्रस्तुति हेरि नै सक्यौँ र अब म चुडामणि सरलाई सोध्न चाहन्छु, हजुरलाई कस्तो लाग्यो त समीक्षाजीको यो प्रस्तुति?
समीक्षा नानुले राम्रो नृत्य प्रस्तुत गर्नुभएको छ। हजुर टप 15मा हुनुहुन्छ। योभन्दा अगाडि बढ्नको लागि हजुरलाई नृत्य सँगसँगै भोटको पनि धेरै आवश्यकता पर्ने भएकोले गर्दा नृत्यलाई सँगसँगै भोटिङमा पनि जोड गर्नको लागि मैले अनुरोध गर्दै नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु।
हामीले चुडामणि सरले भन्नुभएको कमेन्ट त सुनि नै सकेका छौँ र हजुरलाई आगामी राउन्डको लागि अल the best भन्दै म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट रहेको छ LC-17 सुधा भुजेल। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको साथमा प्रस्तुति लिएर आउनु भएको रहेछ।
हिमाललाई ढाक्यो कान्छ, हिमाललाई ढाक्यो कान्छ, हिउँको पछ्यौरीले
साँच्चै नै उहाँले आज एकदमै भेराइटीको साथमा प्रस्तुति लिएर आउनुभएको रहेछ। मेरो कमेन्ट त हजुरले सुन्नु नै भयो र अब म जजको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु चुडामणि सरलाई, हजुरलाई कस्तो लाग्यो त सुधाजीको यो प्रस्तुति?
सुधा नानुको कोसिस राम्रो छ। हजुरले जुन नृत्य गरिराख्नु भएको छ, जुन खालको वेशभूषा युज गर्नुभएको छ त्यसलाई चाहिँ ध्यान दिनको लागि अनुरोध गर्न चाहेँ, किनभने यस्तो खालको गुन्यु चोलो लगाइसकेपछि त्यो राईहरूले लगाउने राई शिरबन्दी चाहिँ लगाइँदैन। यदि अर्कोचोटि फेरि नृत्य गर्दा यो कुरालाई ध्यान दिनु होला। हजुर यो भोटिङ राउन्डमा भएकोले गर्दा नृत्य सँगसँगै भोटलाई पनि बढी जोड दिनको लागि अनुरोध गर्दै नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु।
हामीले चुडामणि सरले भन्नुभएको कमेन्ट त सुनि नै सकेका छौँ र अल the best पनि भन्न चाहन्छु है त। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LC-18 Ushika Thapa Magar. हामीहरूले उसिकाजीको यो एकदमै भेराइटीको प्रस्तुति हेरि नै सकेका छौँ र अब म सोध्न चाहन्छु चुडामणि सरलाई, हजुरलाई कस्तो लाग्यो त उसिकाजीको यो प्रस्तुति?
टिका नानुको कोसिस एकदम राम्रो छ। अझ योभन्दा धेरै राम्रो नृत्य तयार गर्नको लागि मैले अनुरोध गर्न चाहेँ। यदि उहाँको नृत्य सम्पूर्ण दर्शकहरूलाई मन परेको खण्डमा भोट गरेर उहाँलाई अगाडि बढाइदिनको लागि मैले अनुरोध गर्दै नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु।
हामीले चुडामणि सरले भन्नुभएको कमेन्ट त सुनि नै सकेका छौँ र अल the best पनि भन्न चाहन्छु है त। र अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LC-19 Angju Sherpa.
सेवारो सोल्टी सेवारो है। म्यामलुङको काखमा हुर्केकी छोरी नाम मेरो मिमहाङ,
हामीहरूले एङ्जोजीको यो प्रस्तुति हेरि नै सक्यौँ र अब म कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु चुडामणि सरलाई, हजुरलाई कस्तो लाग्यो त एङ्जोजीको यो प्रस्तुति?
एन्जु नानुको कोसिस एकदम राम्रो छ। अझ योभन्दा पनि धेरै राम्रा राम्रा नृत्यहरू तयार गर्नको लागि मैले अनुरोध गर्न चाहेँ र अगाडि बढ्नको लागि हजुरलाई अलिकति भोटमा पनि जोड गर्नको लागि अनुरोध गर्दै नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु।
हामीले चुडामणि सरले भन्नुभएको कमेन्ट त सुनि नै सकेका छौँ र आगामी राउन्डको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LC-20 Yashoda Magar. हेरौँ है त उहाँले आज कस्तो भेराइटीको साथमा प्रस्तुति लिएर आउनु भएको रहेछ।
नै उहाँले पहिलाभन्दा एकदमै इम्प्रुभ गरेर आफ्नो डान्स लिएर आउनु भएको रहेछ। र अब म जजेसहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु चुडामणि सरलाई, हजुरलाई कस्तो लाग्यो त यशोदाजीको यो प्रस्तुति?
हामीले राम्रो गीत छान्नुभएको छ, एउटा कौडा नृत्य। अझ यो नृत्य गर्दा अझ हजुरको अझ बगाइ पुगेको छ, यो कुरालाई ध्यान दिनुहोला। अलिकति हतारिएर नाचे जस्तो देखिन्छ। अब हजुरलाई अगाडि पुग्नको लागि हजुरलाई नृत्य सँगसँगै भोटको पनि धेरै आवश्यकता पर्ने भएकोले गर्दै भोटिङलाई चाहिँ जति सक्दो जोड गर्नको लागि मैले अनुरोध गर्दै नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहेँ।
हामीले चुडामणि सरले भन्नुभएको यो कमेन्ट त सुनि नै सकेका छौँ। आगामी राउन्डको लागि म हजुरलाई बेस्ट अफ लक भन्दै दर्शकवृन्दहरू, हामीहरूले आज टप 15 कन्टेस्टेन्टहरूको प्रस्तुति हेरि नै सक्यौँ र अब म हजुरलाई हाम्रो पर्फर्मेन्स अफ the week कन्टेस्टेन्टको नाम भन्न चाहन्छु र उहाँ हुनुहुन्छ LC-20 Yashoda Magar. म हजुरलाई धेरै धेरै कङ्ग्रेचुलेसन तथा बधाई पनि दिन चाहन्छु र आगामी राउन्डमा अझै राम्रो प्रस्तुति लिएर आउँदै गर्नुहोला है त। म हजुरहरूलाई आज 5जना कन्टेस्टेन्टहरू जो आउट हुनुहुनेछ उहाँहरूको नाम लिनेछु र उहाँहरू हुनुहुन्छ LC-09 Grishma Tamang, LC-12 Lasang Tamang, LC-04 Angela Khatri, LC-08 Cinderella Thapa, LC-14 Rostika Shrestha. यहाँबाट आउट हुनुभएका 5जना कन्टेस्टेन्टहरूलाई म दुखी नहुनु, यहाँसम्म आउनु नै सबैभन्दा ठुलो कुरा थियो। आगामी दिनहरूको लागि म हजुरहरूलाई बेस्ट विसेस पनि दिन चाहन्छु र यहाँबाट सेलेक्ट हुनुभएका टप 10 कन्टेस्टेन्टहरूलाई म धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी राउन्डहरूमा अझै राम्रो प्रस्तुति लिएर आउँदै गर्नुहोला है त। र दर्शकवृन्दहरू, आज बेलुका 8:30 बजेदेखि हाम्रो भोटिङ लाइन खुल्ला हुनेछ। हजुरहरू माइपे एपमा गएर आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई भोट पनि गर्न सक्नुहुनेछ र भोट गर्ने तरिका यो रहेको छ।
माइपे इभेन्टको वेबसाइटबाट आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई कसरी भोट गर्ने? From QR। सबैभन्दा पहिला आफ्नो पीसी वा मोबाइलमा वेब ब्राउजर ओपन गर्नुहोस्। mypayevents.com को वेबसाइट खोल्नुहोस् र मेन्यु बारमा रहेको भोटिङ इभेन्टमा क्लिक गर्नुहोस्। अब आफूले चाहेको भोटिङ इभेन्ट छानी भ्यू डिटेल्समा क्लिक गर्नुहोस्। अब आफूलाई मनपर्ने प्रतिस्पर्धी छानी भोटमा क्लिक गर्नुहोस्। आफूले गर्न चाहेको भोट छानी आफ्नो नाम, इमेल र मोबाइल नम्बर राखी प्रोसिडमा ट्याप गर्नुहोस्। अब पेमेन्ट गर्नको लागि ब्याङ्क्स क्युआर अप्सन छान्नुहोस्। तपाईसँग रहेको कुनै पनि मोबाइल ब्याङ्किङ एप अथवा वालेटबाट उक्त क्युआर स्क्यान गरी पेमेन्ट गर्नुहोस् अथवा तपाईले उक्त क्युआरको स्क्रिनसट गरी आफ्नै मोबाइल ब्याङ्किङ एपबाट समेत स्क्यान गर्न सक्नुहुन्छ। माइपे इभेन्टको वेबसाइटबाट आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई कसरी भोट गर्ने? From international visa card. सबैभन्दा पहिला आफ्नो पीसी वा मोबाइलमा वेब ब्राउजर ओपन गर्नुहोस्। mypayevents.com को वेबसाइट खोल्नुहोस् र मेन्यु बारमा रहेको भोटिङ इभेन्टमा क्लिक गर्नुहोस्। अब आफूले चाहेको भोटिङ इभेन्ट छानी भ्यू डिटेल्समा क्लिक गर्नुहोस्। अब आफूलाई मनपर्ने प्रतिस्पर्धी छानी भोटमा क्लिक गर्नुहोस्। आफूले गर्न चाहेको भोट छानी आफ्नो नाम, इमेल र मोबाइल नम्बर राखी प्रोसिडमा ट्याप गर्नुहोस्। अब पेमेन्ट गर्नको लागि इन्टरनेसनल भिजा वा मास्टर कार्ड अप्सन छान्नुहोस्। आफूसँग भएको कार्डको सम्पूर्ण विवरण हाली पेमा क्लिक गर्नुहोस्। अन्त्यमा भ्यालिडेट गर्नुहोस् र ओटिपी भेरिफाई गरी भोटिङ प्रक्रिया पूरा गर्नुहोस्।
र भोटिङको विस्तृत जानकारीको लागि हजुरहरूले माइपे एपको अफिसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ, साथसाथै लाइफ ओके टेलिभिजनमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शकवृन्दहरू, अन्तिममा फेरि पनि आउँदै गरेको शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्वको पावन अवसरमा दर्शकवृन्दहरू तथा प्रतियोगीहरूमा life okay television, dance little champs team तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अब म यस कार्यक्रमको स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, fashion partner the Red Apple Sundhara, Printing partner the Ole Press and Design House Bagbazar, beauty partner the Riju Beauty Parlour Chabahil, supported by Prakash Electronics Pepsi Cola, Nexus International Academy Pepsi Cola Town Planning, Adarshila School Ekantakuna, Shramshil Vidyapeeth School Kageshwari Manohara, Sparkle Academy Shantinagar, voting partner MyPay, photography partner Prayag Studio Pepsi Cola, media partner Online Press र the reality television. अन्तिममा माता लक्ष्मीले सम्पूर्णको घरमा बास गरून् भन्दै फेरि अर्को एपिसोड लिएर आउने बाचाको साथमा म प्रेक्षा पराजुली लगायत डान्स इन्डिया च्याम्प्स टिम हजुरहरूको माझमा बिदा हुन चाहन्छु। हस्त नमस्कार सबैजनालाई, साथसाथै शुभरात्रि र शुभ दीपावली।
हिन्दूहरूको दोस्रो महान पर्व शुभ दीपावली नेपाल सम्मत 1146 तथा आउँदै गरेको छठ पर्वको सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
Title sponsor
Citynet Private Limited Pepsi Cola,
beauty partner
Riju Beauty Parlour Chabahil,
fashion partner
the Red Apple Sundhara,
printing partner
the Oli Press and Design House Bagbazar,
supported by
Prakash Electronics Pepsi Cola,
Nexus International Academy Pepsi Cola,
NK Studio Ratopati Gokarna,
Shramshil Vidyapeeth School Kageshwari Manohara,
Adarshila School Ekantakuna Jawalakhel,
Sparkle Academy Shantinagar,
Matakali Sunchandi Pasal Mulpani Road Kandadhari,
photography partner
Prayag Studio Pepsi Cola,
voting partner
My Pay,
media partner.
Online Press, Reality Television.
माइपे इभेन्टको वेबसाइटबाट आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई कसरी भोट गर्ने? From QR। सबैभन्दा पहिला आफ्नो पीसी वा मोबाइलमा वेब ब्राउजर ओपन गर्नुहोस्। mypayevents.com को वेबसाइट खोल्नुहोस् र मेन्यु बारमा रहेको भोटिङ इभेन्टमा क्लिक गर्नुहोस्। अब आफूले चाहेको भोटिङ इभेन्ट छानी भ्यू डिटेल्समा क्लिक गर्नुहोस्। अब आफूलाई मनपर्ने प्रतिस्पर्धी छानी भोटमा क्लिक गर्नुहोस्। आफूले गर्न चाहेको भोट छानी आफ्नो नाम, इमेल र मोबाइल नम्बर राखी प्रोसिडमा ट्याप गर्नुहोस्। अब पेमेन्ट गर्नको लागि ब्याङ्क्स क्युआर अप्सन छान्नुहोस्। तपाईसँग रहेको कुनै पनि मोबाइल ब्याङ्किङ एप अथवा वालेटबाट उक्त क्युआर स्क्यान गरी पेमेन्ट गर्नुहोस् अथवा तपाईले उक्त क्युआरको स्क्रिनसट गरी आफ्नै मोबाइल ब्याङ्किङ एपबाट समेत स्क्यान गर्न सक्नुहुन्छ। माइपे इभेन्टको वेबसाइटबाट आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई कसरी भोट गर्ने? From international visa card. सबैभन्दा पहिला आफ्नो पीसी वा मोबाइलमा वेब ब्राउजर ओपन गर्नुहोस्। mypayevents.com को वेबसाइट खोल्नुहोस् र मेन्यु बारमा रहेको भोटिङ इभेन्टमा क्लिक गर्नुहोस्। अब आफूले चाहेको भोटिङ इभेन्ट छानी भ्यू डिटेल्समा क्लिक गर्नुहोस्। अब आफूलाई मनपर्ने प्रतिस्पर्धी छानी भोटमा क्लिक गर्नुहोस्। आफूले गर्न चाहेको भोट छानी आफ्नो नाम, इमेल र मोबाइल नम्बर राखी प्रोसिडमा ट्याप गर्नुहोस्। अब पेमेन्ट गर्नको लागि इन्टरनेसनल भिजा वा मास्टर कार्ड अप्सन छान्नुहोस्। आफूसँग भएको कार्डको सम्पूर्ण विवरण हाली पेमा क्लिक गर्नुहोस्।
अन्त्यमा भ्यालिडेट गर्नुहोस् र ओटिपी भेरिफाई गरी भोटिङ प्रक्रिया पुरा गर्नुहोस्।